जाजरकोटको सरुखोलामा डुबेर दुईजना पुरुषको मृत्यु भएको छ। माछा मार्न गएका चेडेगाड 1का नरबहादुर सार्की र शिवालय 9का धनबहादुर बुढाको मृत्यु भएको हो। खोला तर्ने क्रममा चिप्लिएर माछा मार्ने जाल शरीरमा बेरिएर उनीहरूको मृत्यु भएको बताइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छीमा भारतीय यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुने अन्दाजी 13 वर्षीय किशोरी रहेकी हुन्। AR 06E 7031 नम्बरको भारतीय यात्रुवाहक बस सडकमै पल्टिएर भएको दुर्घटनामा 30 यात्रु घाइते भएका छन्। घाइतेहरूलाई उद्धार गरी थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गोर्खामा भएको सवारी दुर्घटनामा परी 5 जनाको मृत्यु भएकोमा शोक व्यक्त गरेका छन्। गए राति गोर्खामा जन्ती बोकेको जीप दुर्घटना हुँदा शहीद लखन गाउँपालिका 5 जनाको मृत्यु हुनुका साथै 12 जना घाइते भएकोमा उनले दुःख प्रकट गरेका हुन्। प्रधानमन्त्री दाहालले दुर्घटनामा परी निधन भएका प्रति श्रद्धाञ्जली र शोकाकुल परिवारमा समवेदना प्रकट गरेका छन्। गोर्खाको शहीद लखन गाउँपालिकामा भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु भएपछि आज गाउँपालिकाभरिका सरकारी कार्यालयमा शोक बिदा दिइएको छ। गाउँपालिकाभरिका विद्यालयहरू पनि आज बन्द भएका छन्। मृतकप्रति श्रद्धाञ्जली र घाइतेको स्वास्थ्य लाभको कामना गर्दै बिदा दिइएको गाउँपालिकाले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा दायर भएका मुद्दाहरूमा अदालतको फैसला उप पुनरावेदन गरेको छ। विशेष अदालतबाट विभिन्न मितिमा फैसला भएका मध्ये गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी मुद्दाको फैसला आयोगलाई चित्त नबुझी सर्वोच्चमा पुनरावेदन गरेको हो। उक्त मुद्दामा सत्यजीव कुमार सिंह, टुनालाल कर्ण, शीतल रिमाल, सूचना तिमल सिन्हा, घनश्याम झा र ललित नारायण झा प्रतिवादीहरू रहेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली यही असार 15 गते चितवन जाने भएका छन्। राष्ट्रिय धान दिवसको अवसरमा चितवनमा हुने एक विशेष कार्यक्रममा सहभागी हुन चितवन जान लागेको उनले एक भिडियो सार्वजनिक गर्दै जानकारी दिएका हुन्। अध्यक्ष ओलीले अब कृषिलाई निर्वाहमुखी नभई कमाईको रूपमा अघि बढाउनुपर्ने उल्लेख गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको पूर्वपक्षका लागि कारागारमा रहेका नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई नेपाली कंग्रेसका नेता तथा परराष्ट्र मन्त्री एनपी साउदले भेटेका छन्। मन्त्री साउदले केन्द्रीय कारागार सुन्धारा पुगेर खाँडलाई भेटेका हुन्। केन्द्रीय कारागार सुन्धारा प्रशासनका परराष्ट्र मन्त्री साउदले खाँडसँग करिब आधा घण्टा कुरा गरेको बताइएको छ। लमजुङको भलायखरका आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार लमजुङ जिल्लाको राइनास नगरपालिका स्थित भलायखरका आसपास केन्द्रबिन्दु भएर आज बिहान 5:55 जाँदा 4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का लमजुङ, तनहुँ र गोर्खा जिल्लामा महसुस गरिएको थियो। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले अनसन स्थगित गरेका छन्। चलाउनेलाई आक्रमण गर्ने नेविसंघका कार्यकर्ताहरू विरुद्धको मुद्दा फिर्ता लिने निर्णय मन्त्री परिषद बैठकले गरेपछि चलाउने त्यसको विरोधमा अनसन बसेका थिए। सर्वोच्चले मुद्दा फिर्ता लिने निर्णय कार्यान्वयन नगरी यथास्थितिमा राख्न भनी आदेश दिएपछि उनले आन्दोलन रोकेका हुन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संयुक्त सरकार गठनको प्रस्ताव गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले पालैपालो कुर्सी साटासाटमा समय खेर फाल्नुको सट्टा यो संसदको कार्यकालसम्म प्रमुख दलहरूको संयुक्त सरकार निर्माण गर्नुपर्ने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दकी पत्नी दिव्येश्वरी चन्दको 82 वर्षको उमेरमा निधन भएको छ। उच्च रक्तचाप, पक्षघात लगायत रोगबाट पीडित चन्दको उपचारका क्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा आज बिहान निधन भएको हो। उनको श्रीमान, दुई छोरा र दुई छोरी रहेका छन्।
नेपाली बजारमा आज पनि सुनको मूल्य प्रति तोला 700 रुपैयाँले घटेको छ। आज छापावाल सुन प्रति तोला 1,09,800 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,09,300 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि प्रति तोला 25 रुपैयाँ घटेर प्रति तोला 1335 रुपैयाँमा कारोबार भइरहेको छ।